है त। पहिला सुरुमा तपाईहरुले के गर्नु भने यो जुन अटोक्याड जिपमा छ त्यसलाई चाहिँ अनजिप गर्नु होला है। तपाईहरुको सँग यदि अनजिप गर्नलाई चाहिँ 7 जिप छैन भने चाहिँ तपाईहरुले यतिकै विन आरएआरबाट नै अनजिप गर्नु होला है त। अनि यसको पासवर्ड भनेको चाहिँ यहाँनिर हाम्रोमा यहाँनिर छ, हेरिहालौँ है त। है, यसलाई मैले कपी गरिदिएँ है, अनि यसमा पेस्ट गरिदिएँ है त। ओके, यसलाई मैले अफ गरिदिन्छु है त। इन्स्टलेसन हुँदैछ है, एक्सट्र्याक्ट हुँदैछ है। तपाईहरुकोमा यदि अनजिप भएन भने चाहिँ 7 जिप डाउनलोड गर्नु होला अनि त्यसले अनजिप गर्नु होला है त, एकैछिनमा हुन्छ है। ल, अब मैले यसलाई रन एज एडमिनिस्ट्रेटर गरिदिन्छु है। अब चाहिँ इन्स्टल गरिदिनु होला है त। I accept गर्ने है, नेक्स्ट है। अब यसमा प्रडक्ट की मागेको छ है।
यसलाई र यसलाई चाहिँ अनचेक गर्नु होला है। यो अटोडेस्क रिक्याप र A360 डेस्कटपलाई चाहिँ के गरिदिनु भने अनचेक गरिदिनु। यो एउटा चेक गरेर अनि इन्स्टल गर्नु होला है त। यो इन्स्टलेसन हुनलाई चाहिँ 15 टु 20 मिनटसम्म लाग्न सक्छ है, नआत्तिकन गर्नु होला है त। है त, यो अलि टाइम लाग्छ है। म के गरिदिन्छु भने यो इन्स्टलेसन हुनुन्जेलसम्म यतिकै राखिदिन्छु है त।
पहिला सुरुमा हामी यसलाई एक्सट्र्याक्ट गरौँ है। क्र्याक गर्नुको लागि एक्सट्र्याक्ट here गरेँ मैले। अब मलाई यहाँ पासवर्ड माग्यो है। अब के गर्ने, यहाँनिर हामीले पासवर्ड दिएका छौँ, कन्ट्रोल सी यसमा हो हैन, कन्ट्रोल भी गरेर मैले एक्सट्र्याक्ट गरेँ है। एक्सट्र्याक्ट भइसके पछाडि फेरि यहाँ भित्र गएर पनि मैले यहाँनिर एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ है। कन्ट्रोल भी गरेँ, ओके गरेँ है त। अब मेरो यहाँ एक्सट्र्याक्ट भइसक्यो है। यसलाई मैले यता माथि ल्याउन चाहेँ है त। अब मैले यसलाई खोल्छु है फर्स्टमा है। त्यसपछि एक्टिभेट गरेँ है। I have Autodesk activation code गर्नु पर्यो है। त्यसको लागि पहिला सुरुमा मैले यसलाई यहाँनिर रन एज एडमिनिस्ट्रेटर गरेँ है त, यस गरेँ है। अब मैले के गर्छु भने यसमा यो जुन यहाँनिर छ नि एक्टिभेसनको यो कोड, रिक्वेस्ट कोड, यसलाई कन्ट्रोल सी गरेर यहाँनिर लगेर कन्ट्रोल भी गरिदिएँ है। अब मैले यसमा जेनेरेट गरेँ है, अनि प्याच गरेँ, ओके है। अब सक्सेसफुल्ली प्याच भयो। अब मैले यहाँनिर यो जुन यहाँ छ नि जति पनि छ हैन, त्यसलाई कपी गर्छु अनि ल्याएर यहाँ पेस्ट गरिदिन्छु है। है अब मैले नेक्स्ट गरिदिएँ, फिनिस है। अब हाम्रो यो सफ्टवेयर क्र्याक गरेर पनि सकियो है त। यसरी हेर्नुभयो भने यो अटोक्याड तपाईहरुको खुल्छ है। यसरी गर्ने है त। यति नै हो तपाईहरुले क्र्याक गर्नको लागि गर्नुपर्ने चाहिँ है।